प्रचण्डको चितवनमा के छ भन्नुहोस् न। 1 कट्ठा जग्गाका मालिक हुन् प्रचण्ड, 1 कट्ठा जग्गा सम्पत्ति भएको मान्छे होइनन्। र शेरबहादुर देउवा ज्ञानेन्द्रप्रति चाहिँ एग्रेसिभ भए जस्तो गरेर तथाकथित लोकतन्त्रवादी चाहिँ टोपलिन खोजिरहेछ। जरुर
माधव नेपालले आजै एउटा भाषण गरेका छन्, जो हमसे टकराएगा चुर चुर हो जाएगा, अर्थात् हामीसँग टक्कर खोज्न जानेहरू पतन हुँदै जान्छ।
केपी ओली, केपी ओली, केपी ओली, प्रचण्ड माधव नेपालहरू त सपनामा पनि बरबराइरहेको तपाईँ पाउनुहुन्छ।
समस्या त समाधान भएन, जनता समस्यामै छ
समस्या समाधान त कहाँबाट हुन्छ भनेको। शेरबहादुर देउवालाई ज्ञानेन्द्रलाई गाली गरेर भोट पाइन्छ कि भनेर लाग्या होला। हिमानी ट्रस्ट मार्फत अथवा के मार्फत, के जन्मदिनमा, केमा कलाकारसँग भेटघाटमा ज्ञानेन्द्र शाह लागेका छन् त यिनीहरूलाई किन टाउको दुख्नु पर्ने? हामीले हाम्रा कुरा भनेका छौँ र सत्ता त्यही त त्यहाँ लाठी लिएर त हामी जान्नौँ नि त।
भनेर सुनवाई भएन क्या त्यहाँ।
प्रचण्डलाई हराउनलाई हामीले शक्ति केन्द्रित गर्न पर्दैन के। प्रचण्ड त्यो कुनै शक्ति होइन। माधव नेपालको पार्टी हाम्रा निम्ति त्यो पार्टी होइन। उसलाई बोलाउनु पर्ने, कुनै गणना राख्नुपर्ने, ख्याल गर्नुपर्ने त्यस्ता आपराधिक समूहलाई हामी महाधिवेशनमा बोलाउने पक्षमा छैन।
आपराधिक समूह नै हुन् र दलप्रति आक्रोश हो कि यो व्यक्तिप्रति आक्रोश हो?
दल त्यो दलै होइन। एक्लै एक्लै त कसैको लड्ने तागत छैन हामीसँग। को यसले, को यस र यसका कुरा गर्नुहुन्छ के को? अहिले त उनी शेरबहादुरका सहयोगी हुन्, शेरबहादुरका लट्ठी हुन्, बैशाखी हुन्। पाउनुहुन्छ।
अहिले अध्यक्ष लड्छु भनिसक्नुभयो त।
लड्छु भन्नुभएको छ, लडे भयो, लडेर जित्नुभयो भने पार्टीको नेतृत्व गरे भयो नि त। तर भीमरावलको यही मतीले उहाँ म चुनाव लड्छु भन्ने उहाँको लोकतान्त्रिक अधिकारको बारेमा म टिप्पणी गर्न चाहन्न। राजनीतिक दलहरूलाई नोकर भन्दै राजासँग चाहिँ वार्ताको पब्लिक आह्वान गर्दै हिँड्ने प्रचण्ड होइन। हिजो पनि त वीरेन्द्रका परिवारसँग, धीरेन्द्र मार्फत ज्ञानेन्द्रसँग माघ 19 पछि 61 सालमा ऊ थवाङतर्फतिर ढोरपाटनतिर ज्ञानेन्द्रसँग भेटघाट गर्ने सबै चाहिँ तारतम्य मिलाएर तपाईँको टेलिभिजन मार्फत भन्छु, मुद्दा नहेर्ने हो, न्यायाधीशको पदअनुसारको आचरण नगर्ने हो भने राजीनामा गरेर बाहिरै हुन्छ। त्यो अदालत खाली गर्नुपर्छ ती मान्छेहरूले। बहुमत हामी छौँ, त्यही भएर प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्छ भनेर न्यायाधीशहरू बोल्छन्। के कानुन पढेका हुन्, के संविधान पढेका हुन् के?
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, म ठिक छु।
आराम हुनुहुन्छ? महाधिवेशनको सरगर्मीमा हुनुहुन्छ, कहाँ पुग्यो तयारी, के के भयो?
अब हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुँदैछ। हामी 10 गते 12 बजे नारायणगढमा 5 लाख जनसमुदायको बिचमा पार्टीको महाधिवेशन उद्घाटन गर्ने तयारीमा छौँ। हाम्रो पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले महाधिवेशनको उद्घाटन गर्नुहुन्छ र हामी बन्द सत्र सौराहामा गर्छौँ। 12 गते हामी चाहिँ नयाँ नेतृत्व चयन गरेर सम्पन्न गर्छौँ। पहिले जस्तो हाम्रो निर्वाचनको काम लम्बिन्न, किनभने हामी राम लक्ष्मण चाहिँ भोटिङ मेसिन प्रयोग गर्दैछौँ।
हजुर,
त्यसको सम्झौता भइसकेको छ। त्यसका निम्ति अभ्यस्त हुनका निम्ति राम लक्ष्मण भोटिङ मेसिनको नमुना मतदान कार्य अहिले पार्टी केन्द्रीय कार्यालयमा पनि चलिराखेको छ। आगामी 27 गते हुने प्रतिनिधिहरूको निर्वाचनमा खास गरी केन्द्रीय कार्यालय र विभागहरूको कन्स्टिट्युएन्सीमा चाहिँ इलेक्ट्रोनिक भोटिङ मेसिनबाटै प्रतिनिधि छान्ने काम हुन्छ र हामी सम्पूर्ण रूपमा अहिले महाधिवेशनमा केन्द्रित छौँ।
महाधिवेशनमा कस कसलाई बोलाइन्छ? माधव नेपालको पार्टीलाई बोलाइन्छ वा बोलाइन्न? किनभने यो विषय चर्चामा छ।
माधव नेपालको पार्टी हाम्रा निम्ति त्यो पार्टी होइन। उसलाई बोलाउनु पर्ने, कुनै गणना राख्नुपर्ने, ख्याल गर्नुपर्ने, कुनै तागत शक्ति, कुनै गुण भएको सम्झिनुपर्ने पक्ष होइन। त्यो ऐजरू हाम्रा निम्ति ऐजरू जस्तो हो। रुखमा ऐजरू पलाएर चाहिँ जुन क्षति पुर्याउँछ त्यो गुटले यो आन्दोलनलाई, यो पार्टीलाई, नेकपा एमालेलाई, नेकपा एमालेको भविष्यमा अरूको लगानीमा, अरूको उक्साहटमा, अरूको योजनामा जुन ढङ्गको क्षति पुर्याएको छ, त्यो अक्षम्य अपराध गरेको छ। त्यस्ता आपराधिक समूहलाई हामी महाधिवेशनमा बोलाउने पक्षमा छैन।
आपराधिक समूह नै हुन् र देशको पहिलो पार्टीको युवा नेतामा यस्तो किसिमको अरू दलप्रति आक्रोश हो कि यो व्यक्तिप्रति आक्रोश हो?
दल त्यो दलै होइन, दल हुनका निम्ति एउटा मेरिटमा चल्नुपर्छ, मूल्य मान्यतामा उभिएको हुनुपर्छ, मूल्य मान्यताबाट बनेको हुनुपर्छ। हामी प्रतिस्पर्धाका आधारमा मात्र यसो भनिरहेका छैनौँ। माधव नेपालले कहीँ जौतिल हातमा लिएर तामा तुलसी भाकेर यो पार्टी अरूको योजनामा फुटाएका छन् र अपराधपूर्ण काम गरेका छन्। यो पार्टी फुटाउनु सामान्य राजनीतिक काम अरूले मानुन्, म मान्दिनँ। त्यसो भएको हुनाले माधव नेपालको समूहलाई राजनीतिक पार्टी त्यसो भन्ने पक्षमा म चाहिँ छैन। म विभाजनकारी, म तपाईँलाई यहाँनिर भन्दैछु, 2054 सालमा वामदेव गौतमले पार्टी फुटाएर हिँड्दा माधव नेपालले आज मैले प्रयोग गरेँ भन्दा अझ कडा पदावलीका साथ आलोचना गर्थे।
अनि फुट्ने र जुट्ने त यो त चलिरहेको छ नि त। यहाँ त नेपालको राजनीतिमा यो त नयाँ विषय होइन।
माधव नेपालका त्यतिखेरका अन्तर्वार्ता, त्यतिखेरका राजनीतिक लेख टिप्पणी हेर्नुभयो भने आज मैले माधव नेपाललाई जे भनिरहेको छु, आन्दोलनको भविष्यका हिसाबले मैले भनेका कुरा नै माधव नेपालले त्यतिखेर वामदेव गौतमलाई भन्थे। त्यसो भएर विभाजनकारी वामदेवले गरे पनि माधव नेपालले गरे पनि अपराधपूर्ण, गद्दारीपूर्ण, धोकाधडीपूर्ण, बेइमानीपूर्ण काम हो। त्यसो भएको हुनाले यो चाहिँ यो कुरालाई हामीले अन्तर गरेर हेर्नुपर्छ। केपी शर्मा ओलीले चाहिँ माधव नेपाललाई बोलाउनु पर्ने र माधव नेपाललाई बोलाएर महाधिवेशन गर्नुपर्ने यो स्थिति अहिलेको होइन।
केपी शर्मा ओलीले बोलाउने होइन नि, नेकपा एमाले राजनीतिक दलले बोलाउने हो।
अध्यक्ष त केपी शर्मा ओली हो नि। हाम्रो पार्टीको अध्यक्षका हैसियतमा उहाँले माधव नेपाललाई चाहिँ राजनीतिक दलको नेताको मान्यता दिनुपर्ने कुनै दरकार छैन, कुनै जरुरत।
माधव नेपालले आजै एउटा भाषण गरेका छन्, जो हमसे टकराएगा चुर चुर हो जाएगा, अर्थात् हामीसँग टक्कर खोज्न जानेहरू पतन हुँदै जान्छन्। अब हेर्नु त सबैतिरबाट
हिन्दी भाषा उहाँले प्रयोग गर्दै हुनुहुन्छ। माधव नेपालसँग कोही टक्राउनु पर्ने जरुरी छैन। 13 महिनाका पाहुनासँग के टक्राउनु? 13 महिनापछि माधव नेपाल कहीँ भेटिनुहुन्न, माधव नेपालको पार्टी कहीँ भेटिनु
त्यस्तो छ र उहाँहरूको गतिविधि त 13 महिना होइन, अब आगामी कति वर्षसम्मका लागि त्यो गठबन्धन जुन बनाए, संयन्त्र बनाए, अनेक गरिरहेछन् नि।
होइन। त्यो सपना देख्न सक्नुहुन्छ। एमाले विभाजन गर्ने उपयोगिताका निम्ति एमालेलाई विभाजन गर्न माधव नेपाललाई उपयोग गरेका हुन्। शेरबहादुर देउवाले पनि शेरबहादुर देउवालाई साथ दिने देश विदेशका प्रतिक्रियावादी शक्तिहरूले पनि माधव नेपाललाई एमाले फुटाउने प्रयोजनका निम्ति मात्रै घाँस हालेका हुन्, म्या म्या पाठो जस्तो बनाएका हुन्। तपाईँ हेर्दै जानुहोस्, एमाले फुटाउँदा माधव नेपालको जुन बजार मूल्य थियो त्यो बजार मूल्य अहिले घट्दै घट्दै कहाँ पुगिरहेछ। तपाईँहरू मसँग टक्राउनेलाई म के भनेर माधव नेपालले भने भन्नुहुन्छ। बालुवाटारमा बैठक चाहिँ गठबन्धनको बैठक बस्यो, मैले थाहै पाएन भनेर माधव नेपाल रुवाबासी गरिरहेको पनि त सार्वजनिकै छ नि कुरा। उपयोगिता सकिँदैछ क्या अब माधव नेपालको उपयोगिता सकिँदैछ
6वटा प्रदेशमा भएको सरकार ढालियो, सङ्घको सरकार ढालियो, उनीहरू आफू चाहिँ बरु त्यहाँ दुई दुईवटा प्रदेशमा।
होइन। त्यसमा तपाईँहरू स्पष्ट हुनुहोस्, पार्टीको राजनीति कस्तो भन्ने कुरा हो। हिजो हामी गठबन्धन गऱ्यौँ, चुनावमा गयौँ, त्यस हिसाबले आर्जन गरेको एउटा शक्ति एउटा कुरा भयो। जब पार्टी विभाजनमा गयो, प्रचण्डहरू फुटेर गए, माधव नेपालहरू फुटेर गए, त्यसपछि हामी सरकारमा रहिरहन्नथ्यौँ त, त्यो त स्पष्ट कुरा हो नि। तपाईँलाई म आज एउटा तथ्य भनिदिन्छु।
हजुर,
2077 साल फागुन के अरे पुस 5 गते तत्कालीन प्रधानमन्त्री नेकपाका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाको विघटनको सिफारिस नगरेको भए माधव नेपाल, प्रचण्ड, नारायण काजी, वामदेव, झलनाथ यिनीहरूसहित हामी 70% पार्टी चाहिँ बहुमत हामीसँग थियो भन्दै यो पार्टी कब्जा गर्ने यो ठाउँमा प्यालेस्टाइनहरूलाई राज्यविहीन बनाए जस्तो हामीलाई पार्टीविहीन बनाउने ठाउँमा चाहिँ बनाउन पार्टी कब्जा गर्न लागेका थिएनन् भनेको। आज हालत के छ? हामी त पार्टीविहीन बनाउन लागिरहेको थिए, त्यस्तो स्थितिमा आज हामीसँग पार्टी छ, पार्टीका साथमा जनता छन्। अहिले हेर्नुहोस् न त, अरूले महाधिवेशन, अधिवेशन, सम्मेलनका रेई रेई बाँसुरी बजाइराखेका छन्, तर हामी त सिटीको तालमा, आदेशमा, योजनाबद्ध रूपमा 6,500 वडाहरूमा एकसाथ अधिवेशन सम्पन्न गरेका छौँ।
753 पालिकाहरूमा एकसाथ अधिवेशन गरेर नयाँ नेतृत्व ल्याएका छौँ। विधान महाधिवेशन गरेका छौँ। कसैले गर्न नसकेको उपस्थितिमा प्रतिनिधित्वका बीच गरेका छौँ। अहिले होइन, अझै केही वर्ष धेरैले त्यो उपस्थितिमा विधान महाधिवेशन हामीले गरे जस्तो गरी चाहिँ गर्न सक्दैनन्। हामी महाधिवेशन चाहिँ तोकिएको समयमा गर्दैछौँ। हामी पार्टीलाई यो चाहिँ केही अरूका उक्साहटमा परिचालित तत्त्वहरू निस्किसकेपछि भएको क्षति बाट चाहिँ पार्टीलाई तन्दुरुस्त बनाउने, क्षति हटाउने, पार्टीलाई जनआधारित बनाउने, तथाकथित गठबन्धन होइन, हामी जनतासँग गठबन्धन गरेर तथाकथित गठबन्धनहरूको सामना गर्छौँ। जनतासँग भन्दा ठुलो गठबन्धनहरू के हुनसक्छ? यो गर्छौँ र हामी त्यसका निम्ति पार्टीलाई सम्पूर्ण रूपमा तयार पारिरहेछौँ। पार्टी छ हामीसँग, पार्टीको राजनीति छ, विचार छ, सिद्धान्त छ, कार्यकर्ता नेता छन् र त्यस हिसाबले सरकार त पार्टीको सहउत्पादन हो। तपाईँ अहिले चाहिँ हाम्रो राजनीति नै हाम्रा विरुद्ध 48का विरुद्ध 52% मिलेर चाहिँ शासन चलाएका छौँ भनेर धेरै खुसी हुनुपर्ने कारण छैन। जनतामा जाउँ न, टेस्ट हौँ। एक्लै एक्लै त कसैको लड्ने तागत छैन हामीसँग। हामी गठबन्धन गरेर एमालेलाई हराउँछौँ। एमालेलाई चाहिँ
10 सिट ल्यायो भने नेकपा एमाले राजनीतिबाट सन्यास लिन्छु भनेर नेकपा यसका नेताले त बोल्या हो नि।
एमाले 10 सिट को यसले को यस र इसका कुरा गर्नुहुन्छ? के को 10 सिटको कुरा हो? हामी चाहिँ बहुमत ल्याउँछौँ, हामी बहुमत ल्याउँछौँ। माधव नेपाल सहितका केही मान्छे निस्केर गए, केही कचडा निस्केर गए, कपालबाट चाया झरो, मैले तपाईँलाई पहिला पनि भनेको छु, आँखाबाट चिप्रा निस्के, चिप्रा निस्केर आँखा कमजोर हुन्छ र
ती संस्थापक त हुन् नि त एक किसिमको,
के को संस्थापक हुन् माधव नेपाल? माधव नेपाल सुन्नुहोस् न, त्यो उनको आत्मरति हो।
मैले जन्माएँ मैले हुर्काएँ भनेर बोल,
पार्टी बनाउँदा, पार्टीको नेता हुँदा त्यही ढङ्गले मर्यादा सम्मान गरिन्छ। अहिले त उनी शेरबहादुरका सहयोगी हुन्, शेरबहादुरका लट्ठी हुन्, बैशाखी हुन्। उनलाई यो कम्युनिस्ट पार्टी एमालेका बारेमा एमाले मैले बनाएको भन्ने कुनै नैतिक अधिकार छैन। एमालेको भविष्यमाथि बञ्चरो प्रहार गरेर षड्यन्त्रपूर्ण ढङ्गले दुरुपयोग भएर उनी विभाजनकारी गुट एउटा लिएर बाहिरिएका छन्। 40% भन्दा बढी सांसदहरू निर्वाचित थिए नि, गए माधव नेपालसित कतिजना केन्द्रीय कमिटीमा हाराहारी 45-55 को स्थितिमा जितेका थिए नि त, गए माधव नेपालसँग कतिजना?
तर जो रहे उनीहरूले पनि सम्मानजनक अवस्थाहरू लिन सकेनन्।
सम्मानजनक भनेको के हो भने व्यक्तिगत रूपमा मलाई के के गरे सम्मान हुन्थ्यो होला नि त, तर मैले सोचे जस्तो हुन्छ र पार्टीमा? पार्टीमा त धेरैका हितहरूलाई सामूहिकतामा हेर्ने हो। कसलाई के लाग्या होला, म चाहिँ एकदम सबथोक हुँ भन्ने लाग्या होला, पार्टीले सम्बन्धित व्यक्तिलाई त्यस ढङ्गले सबथोक ठान्दैन।
सबभन्दा बढी मत ल्याएर निर्वाचित भएको व्यक्तिलाई चाहिँ नि इन्चार्ज पदबाट मुक्त गरियो भन्ने कुरा छ नि त। कुण्ठा त भीम रावलको छ त्यहाँ।
इन्चार्ज चाहिँ मत प्राप्त गरेको आधारमा हुने होइन। उहाँले उपाध्यक्षमा मत प्राप्त गरेर जित्नु भएको थियो, उहाँ उपाध्यक्षमै पुनर्बहाली हुनुभएको छ, काम गरे भयो नि त, फेरि पनि जिते भयो नि त, अध्यक्ष पनि लड्न पाउनुहुन्छ, लड्छु भन्नुभएको छ, लडे भयो, लडेर जित्नुभयो भने पार्टीको नेतृत्व गरे भयो नि त।
अहिले अध्यक्ष लड्छु भनिसक्नुभयो त,
तर भीम रावलको यही मतीले उहाँ म चुनाव लड्छु भन्ने उहाँको लोकतान्त्रिक अधिकारको बारेमा म टिप्पणी गर्न चाहन्न। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमालेमा अहिले केपी शर्मा ओलीको जुन सर्वसम्मत, सर्वस्वीकार्य र सबैले स्वीकार गर्ने नेतृत्व चाहिँ स्थापित छ, त्यसमा चुनौती खडा गर्न जो जसले खोज्दैछन् नि, त्यो चाहिँ आफ्नो मात्र मतीले हो भन्ने मलाई लाग्दैन।
भनेपछि परिचालित भएको हो त्यसो भए।
परिचालित यस अर्थमा कि केपी ओलीसँग हामीले लडाइरहेछौँ, लड्नेलाई थाहा नहुन सक्छ, लडाउनेले लडाइरहेको होला, थाहा नहुन सक्छ, तर अहिले एमालेको भविष्य त सर्वसम्मत नेतृत्व तयार गर्दा, यहाँभित्र विवाद नगर्दा, सही नीति नेतृत्व कार्यदिशाका आधारमा पार्टीलाई सञ्चालन गर्दा होला नि त। अहिले यो चाहिँ यो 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 कचकच गर्ने थलो त एमालेलाई नबनाउँदा नै फाइदा हुन्छ होला नि त।
त्यसरी त युनिफाइड गर्दा, एकीकृत हुँदा, सबै हिजोका विचार सिद्धान्त राख्नेहरूलाई एक ठाउँमा राख्दा पनि हुन्थ्यो होला नि त।
हो, गरेको त त्यही हो नि, गर्न खोजेको त्यही हो। 10 बुँदे त्यसै गर्नलाई माधव नेपाल पनि नजाउन्, नभड्क्युन्, अरूबाट दुरुपयोग नहुन्, परिचालित नहुन्, अरूबाट
दुई अध्यक्ष राख्ने प्लान थियो, मान्नु भएन अध्यक्षले भन्ने कुरा आयो नि त केपी शर्मा ओलीले।
होइन। अध्यक्षले दुई अध्यक्ष पनि मानिदिने भन्नुभयो हो। माधव नेपाललाई त तेस्रो अध्यक्ष पनि बनाउने भनेको हो, तेस्रो बनाउँदा पनि उहाँले मान्नु भएन, दोस्रो बनाउँदा पनि मान्नु भएन। प्रश्न यहाँ अध्यक्ष हुने कि नहुने भन्ने होइन, प्रश्न एमालेलाई समाप्त पार्ने देशी विदेशी प्रतिक्रियावादीहरूको योजनामा माधव नेपाल दुरुपयोग हुनुभयो, कौडीको मूल्यमा दुरुपयोग हुनुभयो माधव नेपाल।
आर्थिक चलखेल छ त्यसो भए।
बकाइदा छ र यो समयक्रममा सार्वजनिक हुन्छ। 54 सालमा वामदेवले पार्टी फुटाउँदाको आर्थिक चलखेल खुमबहादुर खड्का जीवनको अन्तिम घडीमा अस्पतालको शैय्यामा हुँदा दिएको अन्तर्वार्ता मार्फत सार्वजनिक भएन। उनले भनेनन् त्यतिखेर वामदेवलाई पार्टी फुटाउन मैले 6 करोड रुपियाँ दिएको भनेर त उनले आफै अन्तर्वार्तामा बोले नि खुमबहादुर खड्काले। वामदेवले महाकाली सन्धिको डम्फु बजाएर पार्टी फुटाएको होइन, तर त्यहाँ त नगद नारायण सहित नै पार्टी फुटाउन चाहिँ नेपाली कङ्ग्रेसले लगानी गरेको त साबित भयो नि त। देशी विदेशी माफिया को कोले लगानी गरेका थिए ती चिज त अझ जस्ताको तस्तै सार्वजनिक छैनन्।
अहिले चाहिँ कसले लगानी गर्यो होला?
अहिले पनि देशी विदेशी एमाले विरोधी, नेपाली जनता विरोधी, देशभक्त नेपाली विरोधी, नेपालको देशभक्तिपूर्ण आन्दोलन विरोधी, नेपालको राष्ट्रिय हितका पक्षमा उभिने शक्तिका विरोधी सबै यी तागतहरू संलग्न छन्। म तपाईँलाई भन्छु नि, चुच्चे नक्सा सार्वजनिक भइसकेपछि यो चलखेल सुरु भयो है। लिम्पियाधुरा सहितको भूभाग नेपाली नक्सामा सामेल गरेर त्यसलाई समेटेर नक्सा प्रकाशित गरेपछि संविधान संशोधन गरेर सर्वसम्मतिले निशान छापमा समावेश गरिसकेपछि अनि चाहिँ प्रचण्ड माधव नेपालहरू भ्याउत उफ्रे जस्तो एमाले भित्र उफ्रिन थालेको होइन भनेको। त्यसपछि यो चाहिँ विभाजनका चलखेल त्यसपछि सुरु भएको होइन। केपी शर्मा ओलीलाई सरकारबाट बाहिर पुर्याउने, एमाले फुटाउने, नेकपा फुटाउने, एमाले फुटाउने, त्यसका निम्ति चलखेल कहिलेबाट सुरु भएका हुन्? यो तथ्य त सार्वजनिक नै छ नि। त्यसो भएर कस कसले लगानी गरे सार्वजनिक हुन्छ, पाप धुरीबाट कराउँछ भन्छन् नि नेपालीमा भनाइ छ नि त, त्यो चाहिँ सार्वजनिक हुन्छ। यी तथ्य कुनै लुक्दैनन्। अहिले उनीहरूलाई एमाले विरुद्ध उपयोग दुरुपयोग गर्ने सन्दर्भमा मात्रै चाहिँ विभिन्न शक्तिहरूले परिचालित गरेका छन्, उनीहरू परिचालित भइरहेका छन्।
अहिले जस्तो त्यो भइसके पछाडिका घटनाक्रममा एकले अर्कालाई आरोप प्रत्यारोपमा अलि छुच्चो मुख गरिदिने, अलि तुच्छ वचन लगाइदिने शीर्ष नेताहरूबिच चल हो क्या।
अनि त्यो
त्यसमा चाहिँ केपी शर्मा ओली पनि अग्र स्थानमा देखिनुभयो।
केपी शर्मा ओलीले जस्ता आरोपहरू अरूले लगाए त्यसको सामान्य प्रतिवाद गर्नुभएको छ। सामान्य प्रतिवाद उहाँले सामान्यत अरूका हेर्नुभयो भने प्रचण्ड माधव नेपालहरू त सपनामा पनि बरबराइरहेको तपाईँ पाउनुहुन्छ। केपी ओली केपी ओली केपी ओली भन्दै बरबराइरहेको पाउनुहुन्छ। कुनै राजनीतिका कुरा गरेका छन्, कुनै सिद्धान्तका कुरा गरेका छन्? केपी ओली विरुद्ध, प्रतिपक्ष विरुद्ध चाहिँ सत्ताधारीहरूको गठबन्धन सबभन्दा ठुलो गाली त यही होला नि त, प्रतिपक्षका विरुद्ध सत्ताधारीहरूको गठबन्धन दुनियाँमा कहीँ देख्नु भएको छ? अदालतमा गठबन्धन गरेर परमादेशबाट सरकार निर्माण, अनि त्यो सत्ताधारी गठबन्धनले प्रतिपक्षका विरुद्ध अनि चाहिँ गठबन्धन, यसलाई तपाईँहरू गाली देख्नुहुन्न? योभन्दा चाहिँ गाली के हुन्छ दुनियाँमा प्रतिपक्षका विरुद्ध? प्रतिपक्षले त अहिले त केही बिगार्दैन, अहिले त प्रतिपक्षले त केही उनीहरूको त केही चाहिँ तलबितल केही गरिदिएको छैन। तर अहिले प्रधान शत्रु सत्ताधारी गठबन्धनको सोसाइटीबाट रिजेक्टेड मालहरूको, चुनाव जित्न नसकेका मान्छेहरूको, एक्लै एक्लै लड्ने ह्याउ हुती नभएका मान्छेहरूको गठबन्धन बनाएर केपी शर्मा ओली विरुद्ध लड्ने, केपी शर्मा ओलीको निगाहले चाहिँ गठबन्धन गरेर चुनाव जितेर आउने एक सिटवाला पनि त्यो जनमोर्चा पनि त्यहाँ सामेल छ। हामीले भोट नहाल्या भए मोहन विक्रमको पार्टी त 62,000 भोट ल्याएर चाहिँ राष्ट्रिय पार्टीको दर्जाबाट पनि तल झरेर कहाँ पुगेको थियो? एक सिट नभएको भए त शून्य स्थितिमा हुन्थ्यो नि त। दुर्गा पौडेल कसको भोटले चुनाव जितेकी हुन्? आज उनलाई केपी ओली विरुद्ध गठबन्धन गर्दै हिँड्नु परेको छ। अनि शेरबहादुर देउवा, माधव नेपाल, उपेन्द्र यादव, प्रचण्ड, दुर्गा पौडेल, यी पाँच तत्त्वहरूले बोलिरहेका कुराहरू एक महिनाको रिसर्च गर्नुहोस् न तपाईँहरू, यिनीहरू के बोलिरहेछन्, कसले के के बोलिरहेछन्, अनि केपी ओलीले गाली गर्नुभयो अरे, अनि यिनीहरूले गरेका चिजहरूको प्रतिवाद पनि नगरी क्या बात राम्रो बोल्नुभयो भनेर भनिदिनु पर्ने। त्यसो भएर यो मिलेन।
होइन, त्यसो होइन, यो राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरू बिचको झगडाको कारणले व्यवस्थामा प्रश्नहरू उठ्न थाले।
अहिले केही प्रश्न उठ्दैन। कसले प्रश्न उठाउनु अहिले व्यवस्थामा के प्रश्न?
अब प्रधानमन्त्रीले आजै प्रतिवाद गर्नुभयो त ज्ञानेन्द्र तिमी चाहिँ नि चुनावमा आऊ भनेर। अब प्रचण्डले त त्यत्रो आरोपै लगाउनु भयो त केपी शर्मा ओलीलाई।
त्यो सुन्नुहोस् न, त्यो के हो भने काङ्ग्रेसमा महाधिवेशन लागेको, शेरबहादुर देउवालाई ज्ञानेन्द्रलाई गाली गरेर भोट पाइन्छ कि भनेर लाग्या होला। हिमानी ट्रस्ट मार्फत अथवा के मार्फत, के जन्मदिनमा केमा कलाकारसँग भेटघाटमा ज्ञानेन्द्र शाह लागेका छन् त यिनीहरूलाई किन टाउको दुख्नु पर्ने? शेरबहादुर चाहिँ कार्यकारी प्रमुख त उनी छन् त, राम्रो गरे भइगयो नि।
उस्तै परे व्यवस्था उल्ट्याउनलाई म प्रचण्डले बोल्या होइनन् अस्ति भर्खरै,
कसले त्यो ज्ञानेन्द्रले व्यवस्था उल्टाउने, पारसले?
होइन, उस्तै परे यो गणतन्त्र उल्ट्याउनको लागि केपी शर्मा ओली ज्ञानेन्द्रका मान्छेसँग लागेका छन् भनेर प्रचण्डले आरोप लगाए नि त अस्ति।
अनि उनी चाहिँ सुरुङ मार्गवाला राजनीतिका मान्छे हुन्। भारतमा बस्ने र नेपालमा सुरुङ खन्न लाउने अनि सुरुङ युद्धको कुरा गर्ने र भारतीय संस्थापनसँग बिन्ती पत्र हालेर ज्यान जोगाउने, चमडा जोगाउने राजनीति गर्ने मान्छे हुन्। उनी भित्र एउटा गर्छन्, बाहिर एउटा बोल्छन्, भित्र अर्कै गर्छन्। यो रहस्यमय षड्यन्त्रकारी यस्ता मान्छेहरू अनेक गर्छन्। ती राजासँग पनि कार्यगत एकता गरेकै हुन्। मालिकसँग नोकर, राजनीतिक दलहरूलाई नोकर भन्दै राजासँग चाहिँ वार्ताको पब्लिक आह्वान गर्दै हिँड्ने प्रचण्ड होइन। हिजो पनि त वीरेन्द्रका परिवारसँग, धीरेन्द्र मार्फत ज्ञानेन्द्रसँग माघ 19 पछि 61 सालमा ऊ थवाङतर्फतिर ढोरपाटनतिर ज्ञानेन्द्रसँग भेटघाट गर्ने सबै चाहिँ तारतम्य मिलाएर अनि माघ 19 गतेको राजाको कुपछि चाहिँ त्यो भेटघाट नभएको चाहिँ कुरा होइन। प्रचण्डले दिएको अन्तर्वार्ता हेर्नुहोस् न खोजेर, 2/3 बहुमत त हामीलाई चाहिँ दिलाइदिने भनेका छन्। संसदीय पार्टीहरूलाई बाहिर फालेर राजा र हामी मिलेर अनि माओवादीहरूलाई 2/3 बहुमतको सरकार दिलाउने काम ज्ञानेन्द्रले भनेका छन् भनेर प्रचण्डले आफै बोलेका छैनन्। त्यसरी यी चाहिँ लागेको बानी अनुसार बोल्छन् यिनी। केपी शर्मा ओली जुन पञ्चायतले, जुन राजतन्त्रले, जुनले चाहिँ 14 वर्ष जेलका कालकोठरीमा गोलघरमा राख्यो, अब राजा भएका ज्ञानेन्द्रसँग त चाहिँ टक्राएर हिँडेको मान्छेलाई, नझुकेको मान्छेलाई, जङ्गलवास गरेको पूर्व राजासँग चाहिँ मिलेर यो प्रचण्डसँग, यो हालतन्त्र चलाइरहेको स्वार्थी परिवारसँग लड्न चाहिँ अनि केपी ओलीले ज्ञानेन्द्र भेट्नुपर्छ। ज्ञानेन्द्रसँग के हुति ह्याउँछ?
तर समग्रमा यो अहिले जे जस्तो अवस्थाहरू आयो नि, जनतामा त एक किसिमको निराशा छ होइन?
छैन, निराशा पनि छैन। निराशा सुन्नु, होइन, निराशा छैन।
व्यवस्थापिकामा चल्न सकेका छैन, अदालत एक महिना पुग्न लाग्यो, मुद्दा एउटा हेरिँदैन।
तपाईँहरूले तथ्यमा जानुपर्छ। अदालत कसका कारणले? केही टाठा बाठा सेटिङमा लाग्ने, करोडका करोड घुस खुवाएर मुद्दाको फैसला गर्ने वकिलहरूका कारणले, घुस खाने न्यायाधीशहरूका कारणले। यो मैले भनिरहेको छैन। सर्वोच्च अदालतमा जुन जुन वकिलहरूले यो बोलिरहेछन्, म नाम लिइरहेको छैन। 2 करोड बोरामा चाहिँ घुस लिएर फैसला गरे भन्ने मान्छे रमण श्रेष्ठ होइन। दिने मान्छे, लिने मान्छे, घुस लिने, घुस दिने, यी देशका शत्रुहरू त ती रहेछन् नि त। घुस खाने न्यायाधीश र घुस खुवाउने वकिल हो कि ल भन्नुहोस् त। रमण श्रेष्ठले आफै भनेका छन् नि त, बोरामा करोडका करोड घुस खाएर फैसला गरे भनेर कसैले भनेको अरू?
शम्भु थापाले नि बोलेका छन् यसमा, न्यायाधीशहरूले घुस।
अनि यी को कोले भने तपाईँ नाम थप्न सक्नुहुन्छ, मेरो मुखबाट नबोलाउनुहोस्। यी जानकारी भएका घुस खुवाउने, सेटिङमा फैसला गर्ने, इजलास आफै तोक्ने गरेका वकिलहरूका कारणले रहेछ नि त, अनि घुस खाने न्यायाधीशका कारणले रहेछ नि त। म तपाईँलाई भन्छु, बन्दी प्रत्यक्षीकरणको रिट बाहेक अरू के के मात्रै हेर्ने। म तपाईँको टेलिभिजन मार्फत भन्छु, मुद्दा नहेर्ने हो, न्यायाधीशको पदअनुसारको आचरण नगर्ने हो भने राजीनामा गरेर बाहिरै हुन्छ। त्यो अदालत खाली गर्नुपर्छ ती मान्छेहरूले। सरकारी कोषबाट तलब भत्ता सेवा सुविधा लिएर जनताको मुद्दा मामिला नहेर्ने हो भने त्यो किमार्थ स्वीकार्य हुन सक्दैन, उनीहरूले चाहिँ खाली गर्नुपर्छ।
नेकपा एमालेको आधिकारिक धारणा यही हो।
यही हो, उनीहरूले 5 जना न्यायाधीशहरूका कारणले यो समस्या सिर्जना भएको हो, त्यो चाहिँ खाली गर्नुपर्छ पाँचैजनाले।
अब अहिले अदालतमा जुन किसिमको गतिविधि भइरहेको छ, त्यहाँ वकिलहरू कोही कालोपट्टि बाँच्छन्, कोही सेतोपट्टि, कोही हानाहान गर्छन्, न्यायाधीशहरू हामी इजलासमा बस्दैनौँ भन्छन्। देशको पहिलो दलले आधिकारिक रूपमा ल यसो यसो किन नभएको भनेर सार्वजनिक रूपमा चाहिँ किन नभनेको?
त्यही त। अनि मैले बोलिरहेको छु, हाम्रो अध्यक्षले बोलिरहनु भएको छ, हाम्रो प्रवक्ताले बोल्नु भएको छ, हाम्रो पार्टीले बोलिरहनु भएको छ, हाम्रो सबैले भन्नुभएको छ।
पाँचैजनाले राजीनामा दिनुहोस् भन्नुभएको छ अझ,
समस्या एकजनाको होइन, पाँचजनाको, पाँचैजनाले खाली गर्नुपर्छ। हामी सबै हाम्रो पार्टीले भनिराखेको छ।
तर पार्टी निकटका वकिलहरू त लागिरहेछन् नि त फेरि त्यहाँ।
पार्टी निकटका वकिलहरू कहाँ लाग्नु? पार्टी निकटका वकिलहरू, वकिलले बहस त विभिन्न हिसाबले गर्नुहुन्छ, आफ्नो आफ्नो क्लाइन्टको चाहिँ उसमा बहस गर्नुहोला। तर के हो भने हाम्रो धारणा के हो भने विषय चोलेन्द्र शमशेरको मात्रै होइन, चोलेन्द्र शमशेर सहितका संवैधानिक इजलासका परमादेशवाला 5जना न्यायाधीशको कुरा हो। र न्यायाधीश भएर न्याय निरूपण नगर्ने, फैसला नगर्ने, बहस नगराउने, चाहिँ न्याय सम्पादनको काम नगर्ने हो भने तिनीहरूले अविलम्ब राजीनामा गरून्। यी 5जना न्यायाधीश नभएर न्याय क्षेत्र नचल्ने होइन। देश विदेश पढेर आएका धेरै विद्वान कानुनका ज्ञाताहरू त्यो सेवा गर्न सक्ने हैसियत ल्याकतमा छन्। त्यसो भएर इजलासमा नबस्ने न्यायाधीशले आफूलाई क्विट गर्नुपर्छ र सर्वोच्च अदालतबाट क्विट भएर मात्रै माइतीघर मण्डलामा आएर प्ले कार्ड प्रदर्शन गर्ने, राजनीति गर्ने गर्नुपर्छ।
हो, यो चाहिँ जनताको पनि आवाज हो र यहाँले पनि राख्नुभयो, तर त्यहाँ गरिराखेका छैनन्, नगर्नेहरूलाई।
गर्न मैले भनेको कुरो गर्नुपर्छ के अदालतमा बसेर अनि सेटिङ गरेर करोडका करोड घुस खाएर घुस लेनदेनमा कुरा नमिलेर अनि चाहिँ हामी न्याय सम्पादन गर्दैनौँ, न्यायाधीश हुन्छौँ भन्न पाइन्न के।
नेकपा एमाले आधिकारिक रूपमा हिजो नेकपा एमालेको विचार आस्थाप्रति, सिद्धान्तप्रति आस्थावान रहेका अथवा पार्टीको सिफारिसमा रहेका न्यायाधीशहरू ती कानुन व्यवसायीहरूलाई तिमीहरू बहस गर, तिमीहरू इजलासमा बस भनेर भनिदिन सक्छ?
तपाईँले हेर्नुभयो भने त पिपिएलए को वक्तव्य हेर्नुभयो, डिएलए को वक्तव्य हेर्नुभयो, नेपाली कङ्ग्रेससँग निकट वकिलहरूको सङ्गठन डिएलए, नेकपा एमालेसँग निकट वकिलहरूको सङ्गठन पिपिएलएले यसो गर्न पाइन्न, जनताले न्याय मागेर चाहिँ रिट लिएर आइसकेपछि त्यसको सुनवाई गर्नुपर्छ, फैसला गर्नुपर्छ, त्यसबाट चाहिँ कर्तव्यच्युत हुन हुन्न, न्यायाधीशले त्यसो गर्न मिल्दैन भनेर संस्थागत रूपमा बोलेका छन्। तपाईँलाई चाहियो भने
त्यो मलाई जानकारी छ। अब समस्या त समाधान भएन, जनता समस्यामै छ।
समस्या समाधान त कहाँबाट हुन्छ भनेको संविधानको ट्र्याकबाट बाहिर गएपछि, न्यायालयको पवित्र छविबाट चाहिँ बाहिर गएपछि, कर्तव्य च्युत भएपछि, व्यवसाय च्युत भएपछि अनि जहाँबाट ट्र्याक आउट भएको त्यहीँबाट सुधार गर्ने कोसिस गर्नुपर्छ नि। यी पाँचवटा औँला चाहिँ मा घाउ लागेको छ, यी कुहिएका छन् भने त हात काट्नुपर्छ नि त, क्यान्सर लगाइसक्यो भने त काट्नुपर्छ नि, नत्र चाहिँ सिङ्गो शरीर खतरामा पर्छ नि त। अहिले न्यायालय खतरामा पर्ने स्थिति 5जना न्यायाधीशको कारणले त्यो अवस्था सिर्जना भएको छ।
अब जनताले एक महिनादेखि चाहिँ त्यहाँ न्याय नपाइराख्दाखेरि देशको पहिलो दल अब ठुलो ठुलो हेरेर बस्ने त
पहिलो दल कसरी ठुलो ठुलो हेरेर बस्यो? पहिलो दलले त भनिरहेछ 5जना न्यायाधीशले बाटो खुला गर,
गरेनन् नि त, अब के गर्ने?
गरेनन् त। हामी त जनतालाई साथमा लिएर त्यहाँ के गर्नुपर्ने हो हामीले त आफ्नो शक्तिअनुसार गर्ने हो नि। अहिले न्यायालयलाई ठिक ठाउँमा लैजाने यो जिम्मेवारीमा त हामी छैनौँ, हामी त तमासा हेरिरहेछौँ। अहिले नेकपा एमाले प्रमुख विपक्ष छ र यो सारा तमासा, सभामुखको तमासा, प्रधान न्यायाधीशको तमासा, 5 न्यायाधीशको तमासा, वकिलहरूको तमासा, बारको चुनाव हुँदैछ नि चैतमा, को कोले त्यो चुनाव केन्द्रित तमासा गरिरहेछन्। नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ नि, त्यो महाधिवेशनको तमासा गरिरहेछन् र शेरबहादुर देउवा ज्ञानेन्द्रप्रति चाहिँ एग्रेसिभ भए जस्तो गरेर तथाकथित लोकतन्त्रवादी चाहिँ टोपलिन खोजिरहेछन्। कुरा के हो भने जे हो त्यो गर्न पर्यो कि आफ्नो महाधिवेशनको कोर्स हामीले जसरी गरे भयो नि त, हामीले हाम्रो महाधिवेशनमा हामी हाम्रा कोर्समा विचार, सिद्धान्त, नीति, सङ्गठनका आधारमा आफ्नो फैसला गरेर अगाडि बढिरहेछौँ। हाम्रो महाधिवेशनमा बाह्य तत्त्वहरूसँगको सम्बन्धको के मतलब? त्यसै गरी आफ्ना आन्तरिक कामहरू आन्तरिक ढङ्गले समाधान गरेर हिँडे भयो नि त। बारको चुनावमा यो तथाकथित चाहिँ यो थियो नि एउटा नक्कली प्रतिगमनवाला झुन्ड, त्यसो भनेर चाहिँ स्वार्थका रोटी सेकिरहेको राजनीतिमा प्रचण्ड माधव नेपालहरूको, वकिलहरूमा शम्भु थापा रमण श्रेष्ठहरूको यो चाहिँ एउटा जुन एक प्रकारको गिरोह बनाएको थियो नि, त्यो गिरोह त एक्सपोज भइराखेको छ नि। परमादेशले त काम गरेन नि त, अध्यादेशले पनि काम गरेन, एमाले फुटाएर पनि एमालेलाई कमजोर पार्न सकिएन, एमाले फुटेकै छैन। आज रामचन्द्र पौडेल भन्दैछन् होइन, एमालेसँग लड्न सजिलो छैन, रामचन्द्र पौडेल भनिराखेका छन्।
बोलिसक्यो नि। हो,
त्यसो भइसकेपछि एमालेसँग लड्न सजिलो छैन, सक्कली रूपमा लडे भयो नि त, छदम युद्ध नगरे भयो नि त, छदम युद्ध गर्न भएन।
यो न्यायालय सम्बन्धी प्रसङ्गमा चाहिँ तपाईँलाई लागेको चाहिँ खास त्यो भित्री कुरो चाहिँ के रहेछ र?
सिधा सिधी भागभन्डा, चोलेन्द्रले जेठान मन्त्री बनाए, कल्याण श्रेष्ठले भाइ मानव अङ्ग प्रत्यारोपणको कार्यकारी निर्देशक नियुक्त गरे। सत्ताको आडमा सरकार आफूले बनाएको, आफ्नो कृपाले बनाएको, आफ्नो अभियानले बनाएको सरकार मार्फत अब यी सबै कुराहरू गर्ने भागभन्डा नमिलेर, यो त भागभन्डा नमिलेका कारणले नै यो सबै गरिएको।
भागभन्डा त हिजोको सरकारको पालामा पनि भएकै थियो भन्छन्।
माग थिए होलान्, ती मागको सम्बोधन गरिएको थिएन र त मन्त्रीहरूको नियुक्ति बदर गरिएको थियो। आफ्ना आफन्तहरू नियुक्त भएनन्, बदर भयो। संविधान हेरेर त फैसला गर्ने न्यायालय होइन नि त यो त। अहिलेका चाहिँ प्रधान न्यायाधीश र न्यायाधीशहरू जो संवैधानिक इजलासमा पनि रहे उनीहरू संविधान हेरेर कानुन हेरेर फैसला गर्छन् र कानुन विपरीत भएका कदमहरूलाई उनीहरूले कानुन बमोजिम संविधान बमोजिम गर्ने गरी फैसला गर्छन्, सुनवाई गर्छन्, गर्दैनन् नि त। त्यसो भएको हुनाले हिजो हामीले चाहिँ ती अनुचित माग भागभन्डाहरूलाई हाम्रो प्रधानमन्त्रीले सम्बोधन गर्नु भएन। त्यसपछि तपाईँले हेर्नुभयो होला मन्त्रीमण्डल विस्तार भएपछि विस्तारित मन्त्रीमण्डलका सबैलाई पदमुक्त गरियो। अरू के के स्वार्थ मिल्दा के केमा त्यही पनि साँठगाँठ सम्बन्धहरू फैसलामा प्रकट हुन्थे। आज त त्यही हो नि, नाङ्गो भागभन्डाको अभिव्यक्ति हो यो। र न्यायालय न्यायालयका रूपमा नरहेको, न्यायालयको हुर्मत लिएको, स्वयं प्रधान न्यायाधीश र वरिष्ठ न्यायाधीशहरू न्यायालयको हुर्मत लिन, अब बहुमत हामी छौँ त्यही भएर प्रधान न्यायाधीशले राजीनामा गर्नुपर्छ भनेर न्यायाधीशहरू बोल्छन्। के कानुन पढेका हुन्, के संविधान पढेका हुन्? के सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश चाहिँ बहुमतले बनाउने हो, बहुमतले बनाउँछ त्यो नियुक्तिको प्रक्रिया बहुमत हो। प्रधानमन्त्री बहुमत प्राप्त पार्लियामेन्टको सदस्य, प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री हुने व्यवस्था त हामीले संविधानमा गरेका छौँ। प्रधान न्यायाधीशको नियुक्ति त बहुमत न्यायाधीशको आधारमा हुने त होइन होला। हिम्मत भए, आँट भए, दम भए महाअभियोग ल्याएर हटाउन सके हुन्छ नि त। त्यो डोकामा नेकपा एमालेको बिजनेस होइन त्यो महाअभियोग।
नेकपा एमाले त्यसको पक्षमा छ कि छैन?
जसलाई जरुरी छ, जसलाई प्रधान न्यायाधीश न्यायाधीशहरू हटाउनु परेको छ, नहटाइ भएको छैन, भागभन्डा मिलेको छैन, स्वार्थमा धक्का लागेको छ, तिनीहरूको काम हो।
अब यो सम्बन्धी प्रकरण आगामी दिनमा अझै लामो गयो भने, एक महिना त गइगयो, अझै 2-3 महिनै गयो भने चुप लाएर बस्ने त
जान सक्छ। हामी चाहिँ चुप्प लागेका छैनौँ, हामीले हाम्रा कुरा भनेका छौँ र
भनेर सुनुवाई भन क्या त्यहाँ।
त्यही त त्यहाँ लाठी लिएर त हामी जान्नौँ नि त। हाम्रो काम लाठी लिएर जाने त होइन नि, बन्दुक फायरिङ गर्ने त हाम्रो काम होइन नि त। हामी चाहिँ एकदम जुलुस लिएर सर्वोच्च अदालत त घेर्न जान्नौँ नि त। हामीले विचार दिएका छौँ, हाम्रो मान्यता राखेका छौँ, यो तमासा हेरिरहेका छौँ।
यो सबै कुराहरूको निचोडको निकास चाहिँ अहिले मानिसहरू सबै के भन्छन् भने बरु चुनाव भए हुन्छ भन्ने कुरा।
परमादेशको त्यही त भनेको हो त। हामीले त गत वर्ष पुस 5 गते हाम्रो प्रधानमन्त्रीले त्यही यो जात्रा हुन्छ भन्ने जानेरै चाहिँ प्रतिनिधि सभाको विघटन गर्नुभयो पुस 5 गते।
अब अहिले अर्ली इलेक्सन सम्भावना छैन भनिरहेछन्।
त्यसपछि अर्ली इलेक्सनसँग पानीसँग जुत्ता डराए जस्तो माधव नेपाल र प्रचण्ड डराएर पुरै चाहिँ अर्ली इलेक्सन हुन्न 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 भन्दै नाराबाजी गरिरहेको देख्नुहुन्न।
होइन, डराउने वातावरण पनि त सिर्जना भयो नि। अब बुटोलमा तय भएको महाधिवेशन चितवनमा, चितवन केन्द्रित भयो, त्यहाँ अझ विक्रम पाण्डे पनि त्यहीँ चाहिँ प्रवेश गर्ने भन्ने आइरहेछ। ती सबै अब नेकपा एमालेको पनि सम्पूर्ण शक्ति प्रचण्डलाई हराउने भने केही अगाडि प्रचण्डले म पत्ता साफ गरिदिन्छु ओलीलाई भन्थे, अहिले
यो प्रचण्डलाई सुन्नुहोस् न, प्रचण्डलाई हराउनलाई हामीले शक्ति केन्द्रित गर्न पर्दैन के। प्रचण्ड त्यो कुनै शक्ति होइन। हिजो युद्धको बलमा शक्तिको हेउ दिएका थिए हाम्रो अध्यक्षले। कहिलेकाहीँ त्यो फुलेको बेलुन भनेर भन्नुहुन्छ नि, एउटा आल्पिनले हावा झिक्दिन सकिन्छ नि। प्रचण्डसँग लड्नका निम्ति हामीले कुनै मोर्चाबन्दी शक्ति सञ्चय गर्नु पर्दैन।
त्यो शक्ति देखाउनको लागि नै बुटोलमा तय भएको महाधिवेशन चितवन सारियो भन्छन्।
होइन, शक्ति देखाउन होइन, यस्तो हो। प्रचण्डको चितवनमा के छ भन्नुहोस् न। 1 कट्ठा जग्गाका मालिक हुन् प्रचण्ड, 1 कट्ठा जग्गा सम्पत्ति भएको मान्छे होइनन् प्रचण्ड। चितवनमा चाहिँ प्रचण्डको 1 कट्ठा बाहेक त अरू चितवनका अरू जनसमुदायहरूको सम्पत्ति हो नि चितवन त।
होइन, बाहिरको बुझाइमा त त्यही नै छ नि त, उतै गरेको भए हुन्थ्यो नि त, किन सारियो यता भन्छन् क्या।
होइन, यस्तो हो, तपाईँ भन्नुहोस्, सुन्नुहोस् न, यस्तो छ, त्यसमा तपाईँहरू पनि स्पष्ट हुनुपर्छ। प्रचण्ड रोल्पामा चुनाव लडे छोडे, काठमाडौँमा चुनाव लडे हारे छोडे, चितवनमा चुनाव लडे बत्ती निभाएर जिते, फेरि चाहिँ फर्केर जाने आँट गरेनन्। चितवनमा त हाम्रो बलमा चुनाव जितेका हुन्।
तीनवटा निर्वाचन क्षेत्रमध्ये दुईटा त सुरेन्द्र पाण्डे र कृष्णभक्त पोखरेल त हाम्रो पार्टीका सांसद हुनुहुन्छ, बहुसङ्ख्यक गाउँपालिका नगरपालिका हाम्रो हुनुहुन्छ। मतपत्र च्यातेर काङ्ग्रेससँग मिलेर छोरी जिताएको, प्रचण्डलाई हामीले भोट हालेर जितेको, एक्लै लडेर प्रचण्डले कति हजार भोट ल्याउँछन् चितवनमा? चितवन उनको चाहिँ एकदम बाबुको जमिनदारी हो, उनको जमिनदारी हो, मौजा हो जस्तो त कुरा गर्नु भएन नि। 1 कट्ठा सम्पत्तिका मालिक हुन् तिनी, त्योभन्दा बढी त अरू बहुसङ्ख्यक जनताको चितवन हो। प्रचण्डको त त्यो प्रचण्डको चितवन हो भन्ने जस्तो न्यारेटिभ त्यो भाष्य नबनाउनुहोस् न। प्रचण्ड त यहाँ
होइन, हामीले त्यो बनाएको होइन, तर सेन्ट्रलाइज राजनीतिको त्यो गतिविधि चाहिँ
त्यो होइन। म भन्दैछु हाम्रो महाधिवेशन, म पहिलो महाधिवेशनदेखि नै भन्छु। पहिलो महाधिवेशन 10 सालमा पाटनमा भयो, दोस्रो महाधिवेशन दरबार मार्ग फोरा दरबारमा भयो।
होइन, पहिलो र अहिले तय भएको ठाउँ चाहिँ परिवर्तन भयो, त्यसमा मात्र चासो
म भन्दैछु सुन्नु न, तेस्रो महाधिवेशन बनारसमा भयो, प्रतिबन्धित कालमा निर्वाचनमा भयो। चौथो महाधिवेशन सिराहामा भयो भूमिगत कालमा। पाँचौँ महाधिवेशन दशरथ रङ्गशाला प्रज्ञा भवनमा भयो। छैटौँ महाधिवेशन नेपालगञ्जमा भयो। सातौँ महाधिवेशन जनकपुरमा भयो। आठौँ महाधिवेशन बुटवलमा भयो। नवौँ महाधिवेशन भृकुटी मण्डप काठमाडौँमा भयो। बुटवलमा चाहिँ रिपिट गरेर बुटवलमा नगरौँ नयाँ ठाउँमा गरौँ भनेर हाम्रो चाहिँ दशौँ महाधिवेशन चितवनमा गरिएको छ। चितवनमा गर्नका निम्ति प्रचण्डको पार्टीसँग हामीले चाहिँ हाम्रो प्रतिस्पर्धा गर्ने हो भने त काङ्ग्रेसका गढहरूमा गर्थ्यौँ नि, प्रतिस्पर्धी हेरेर गरेको भए त। हामी प्रतिस्पर्धीलाई हेरेर महाधिवेशन गर्दैनौँ। अहिले त कोभिडका कारणले अरू कारणले आवागमन आदि इत्यादिमा समस्या छ। मध्य भागमा हुँदा पूर्व पश्चिम उत्तर दक्षिणका चाहिँ प्रतिनिधिहरूलाई जनसमुदायलाई आउन सजिलो हुन्छ भनेर हामीले मध्य भाग हेरेको हो। हाम्रो प्रतिस्पर्धी प्रचण्ड होइनन्, हाम्रो प्रतिस्पर्धी चुनावमा जाँदा हुने प्रतिस्पर्धी नेपाली कङ्ग्रेस हो। प्रतिस्पर्धीलाई हेरेर महाधिवेशनको ठाउँ तय भएको होइन। हामी चाहिँ अनुकूलताका हिसाबले, सहज पाएकका हिसाबले, मध्यबिन्दुका हिसाबले, मध्य भागका हिसाबले जनपरिचालन गर्न पनि प्रदेश नम्बर 2 देखि लुम्बिनी प्रदेशसम्म, गण्डकी प्रदेशदेखि बागमती प्रदेशसम्म चारवटा प्रदेशका जनसमुदायहरूलाई चितवनमा केन्द्रित गर्न सहिलो हुन्छ। उद्घाटन सत्रमा हामी 5 लाख जनसमुदायको उपस्थितिमा उद्घाटन गर्ने भनेका छौँ। त्यस कारणले हामीले चितवन गरेका हौँ। कसका बाउ छोरी कहाँ राजनीति,
ठिक छ। यो विषयमा चाहिँ जनमानसमा एउटा ऊ थियो, आज प्रश्न पारिदिनु भयो। म अब अन्तिम अन्तिममा पनि छौँ। यो नेपाल प्रहरीको पूर्व आइजी सर्वेन्द्र खनाल र राप्रपाका नेता विक्रम पाण्डे एमाले प्रवेश गर्ने कुरा आइरहेछ हो,
म चाहिँ यो समयभन्दा पहिले परिपक्व नभएका कुराहरू गर्ने मान्छे होइन। म तथ्यमा कुरा गर्छु, परिणाममा बोल्छु।
अनि त्यहाँभित्र केही पदीय बार्गेनिङ छलफल त भइरह होला नि।
अहिले विभिन्न पार्टीमा भएका धेरै मान्छेहरू नेकपा एमालेमा आउन खुट्टो उचालिरहेका छन्। को को छन् परिणाम तपाईँले प्रवेश गरिसकेपछि थाहा पाउनुहुन्छ। विक्रम पाण्डे, सर्वेन्द्रनाथ खनालदेखि विभिन्न व्यक्तिहरूको मात्रै कुरा होइन, धेरै मान्छे आज सांसद भइरहेका, आज मन्त्री भइरहेका, आज चाहिँ सत्ताधारी गठबन्धनमा रहेका व्यक्तिहरू पनि अधिवेशनमा पनि प्रवेश गर्ने।
अधिवेशनको दौरान उहाँहरू प्रवेश गर्नुहुन्छ त्यसो भए
हाम्रो त प्रवेश त दिनदिनै अध्यक्षको घरमा दिनौँ मान्छे प्रवेश भइरहेका छन्।
होइन, उहाँहरू चाहिँ त्यो अब केही उहाँहरूको अलिक चासो।
उहाँहरूको बारेमा चाहिँ यो म्याच्योर्ड नभएको कुरा, टुङ्गो नभएको कुरा, विक्रम पाण्डे केही बोल्नु भएको छैन, सर्वेन्द्रजी केही बोल्नु भएको छैन, म किन बोल्नु? उहाँहरू हो नि प्रवेश गर्ने कि नगर्ने।
अब अन्तिममा छौँ, यो एमसिसी प्रकरण बारेमा कि शेरबहादुर देउवाले कि प्रचण्डले झुटो बोलिरहेछन्, के हो?
झुटो त बोले नि त, दुइटैले झुटो बोले। शेरबहादुरले हामीले सँगै चिठी लेखेका छौँ प्रचण्ड र मैले भनेर शेरबहादुर भन्छन्।
दुवैजनाले झुटो बोले हुन्?
प्रचण्ड चाहिँ पारित गर्छौँ भनेर लेखेका होइन भन्छन्। गाह्रो के छ भने प्रचण्डले देवगुरुङ लीलामणि पोखरेललाई थाम थाम थुम थुम पार्नु परेको छ, तर एमसिसी चाहिँ बार्गेनिङ गरेर आफ्नो हात माथि पारेर सत्ता स्वार्थ सिद्ध गर्न आफ्नो हितमा पारित गर्नु छ। शेरबहादुरलाई त एमसिसी पारित गर्न जहिले पारित गरे पनि विषय भएन। त्यसो भएको हुनाले यो एमसिसी चाहिँ अरू जनताको विषय होइन, हाम्रो विषय होइन। यो प्रचण्ड शेरबहादुरले गिजोलेको, मुख्यतः प्रचण्डले गिजोलेको विद्रूप बनाएको, अनुदानमा आउने पैसामा पनि सहयोगमा पनि राजनीति गरेको, नाङ्गो राजनीति गरेको र देशका विरुद्ध, देशहितका विरुद्ध, हिजो अरुण थडका विरुद्ध माधव नेपालले विश्व ब्याङ्कलाई चिठी लेखेर नेपाललाई 18 घन्टा लोड सेडिङ गर्ने ठाउँमा पुर्याए। माधव नेपालले लेखेको चिठी पनि त त्यो गलत थियो नि। विश्व ब्याङ्कको लगानीमा सस्तोमा अरुण बन्दै थियो, आज अरुण सतलजले बनाउँदैछ। 20 वर्षपछि, 25 वर्षपछि यो अगाडि बढेको छ। 25 वर्ष अगाडि अरुण बनेको भए नेपाल चाहिँ विद्युत निर्यात गरेर अर्थतन्त्र बलियो बनाउने देशमा हुन्थ्यो। आज पुष्पकमल दाहाल प्रचण्डले विद्युतीय चाहिँ प्रसारण सेवा, अन्तर्देशीय विद्युत प्रसारण सेवा चाहिँ बनाउने, पूर्वाधार बनाउने कुरामा राजनीति गरेर यिनले नेपाल विरोधी, नेपाली जनता विरोधी, नेपालको स्थिरता विरोधी, नेपालको समृद्धि विरोधी, नेपाललाई घेरा हाल्न चाहने तत्त्वहरूको पक्षमा ती छदम तत्त्वहरू खुला रूपमा, छदम रूपमा, गोप्य रूपमा षड्यन्त्रमा सामेल तत्त्वहरूको सेवा गरिरहेछन्। त्यसो भएर एमसिसी चाहिँ नेपालको हित चाहने हो भने एमसिसीका सन्दर्भमा त्यो कुनै ऋण होइन, अनुचित शर्त छैनन्, केही छैनन्। हुँदै नभएका कुराहरू प्रचार गरेर जुन ढङ्गले कुरा गरिरहेछन् नि, प्रचण्डले आफ्नो लीलामणि पोखरेल र देव गुरुङलाई सम्झाउन सकिरहेका छैनन्, उनले धेरै ठुला कुरा किन गर्नु? उनी के हुन् भन्ने त तथाकथित आम हडतालका बेला पाटनमा चाहिँ जुलुसमा एमसिसी विरुद्ध नारा लाउँदा कसरी रोकेका छन् त्यो भिडियो हेरे हुन्छ नि त। प्रचण्ड के हुन्, कति नक्कली हुन्, कति झुट हुन्, कति उल्लु राजनीति गरिरहेछन् भन्ने कुरा त त्यहीँ देखिन्छ नि त। त्यसो भएर एउटा व्यक्तिको स्वार्थका निम्ति यस्ता महत्त्वपूर्ण विषयहरूमा नग्न राजनीति गर्नु चाहिँ त्यो अपराध हो।
हुन्छ, हामी जाँदा जाँदै म अन्तिम प्रश्न गर्न चाहन्छु, यहाँ स्पष्ट पनि पार्नुहुन्छ, अबको अधिवेशनमा तपाईँ कुन पदमा आउने?
म त पार्टीले के पदमा उम्मेद्वार हुने भनेर निर्णय गर्छ,
तपाईँको मनले चाहिँ के खोजिरहेछ?
पार्टी अध्यक्षले के भन्नुहुन्छ। मूल कुरो हामी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सक्षम टिम अधिवेशनबाट निर्वाचित गर्छौँ। उहाँलाई हामी अध्यक्ष बनाउँछौँ। उहाँ अध्यक्षका हिसाबले पार्टीको महाधिवेशनबाट नयाँ नेतृत्व उहाँले सम्हाल्नुहुन्छ र चुनावमा जाने सन्दर्भमा पनि उहाँले चुनावको कमान्ड उहाँको नेतृत्वमा चाहिँ हामी अगाडि बढाउँछौँ। मूल कुरो केपी शर्मा ओली अध्यक्ष र जनतासँग जाँदाखेरि चाहिँ त्यो चुनावको कमान्ड गर्ने कुरामा चाहिँ कुनै विवाद छैन, समस्या छैन।
अध्यक्ष कन्फर्म जस्तै भयो, अरू पदमा चाहिँ
अनि बाँकी पदहरूमा वरिष्ठ उपाध्यक्ष सहितका 15 पदाधिकारी र 225 केन्द्रीय सदस्यहरूमा सबैको योग्यता, क्षमता, हैसियत, भूमिका, सामर्थ्य अध्यक्षलाई, पार्टीको कोर टिमलाई जानकारी छ। यति हो। हिजो जस्तो म केन्द्रीय सदस्य हुने हो भनेर मैले भनिरहनु पर्दैन। म 8 वर्ष केन्द्रीय सदस्य निर्वाचित भएर नेतृत्वमा रहेर जिम्मेवारी वहन गरिसकेँ। बाँकी पार्टीले चाहिँ कुन जिम्मेवारीमा चाहिँ अगाडि बढ्नुपर्छ भन्छ, हामी त पार्टीले भनेको पार्टीको योजनामा चल्ने मान्छेहरू हौँ नि त। व्यक्तिगत रूपमा एकदम उछिन पाछिन गर्ने त्यो त हामी गर्दैनौँ। त्यसो भएर यति हो, केन्द्रीय सदस्य हामी चाहिँ छँदैछौँ, यसमा निरन्तर हुन्छौँ। पार्टीले हाम्रो भूमिका बढाउन जरुरी ठान्यो भने अझ बढाउन सक्ला। पार्टीले दिएका जिम्मेवारी हाँसी हाँसी पुरा गर्ने हाम्रो चाहिँ यही हाम्रो चाहिँ कार्यशैली, व्यवहार यही त हो हाम्रो।
हुन्छ। समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
धन्यवाद।